सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी ठ्याक्कै धरान उपमहानगरपालिका वडा नम्बर 20 को यो साबुन फ्याक्ट्रीमा ल्याएको चाहिँ मेसिनहरू हेर्न आएका छौँ। दर्शक महानुभावहरू, यो हिजो मात्र चाहिँ झारिएको हो, जुन चाहिँ यो
हर्क साम्पाङ आएपछि धेरै विकास भएको छ क्या। अब हामी हेरौँ न, हामी रोएर बसेको मान्छे अहिले हाँसेर हिँड्दैछौँ, किनभने हाम्रो मेयर साहबले जसरी गर्दै हुनुहुन्छ न होइन, उहाँको सोच विचार अब यस्तो सबैको भएको भए होइन, हामी यसरी देश विदेश अर्काको घरमा जानै पर्दैन, देशै हो भनौँ न, सत्य हो।
यो मेसिन आएको चाहिँ सत्य हो। त्योभन्दा अगाडि जसरी हल्ला फैलाइएको थियो त्यो चाहिँ झुट थियो,
हल्ला फल्ला त्यो चाहिँ महा झुट हो, त्यो चाहिँ अब किनभने धरानलाई अलिकति बदनाम गर्नै खोजेको हो क्या, किन मेयर साहबलाई होइन, त्यो झुटो उयो गरेर चाहिँ
खोजेको थियो त्यो समयमा।
हजुर।
होइन।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी ठ्याक्कै धरान उपमहानगरपालिका वडा नम्बर 20 को यो साबुन फ्याक्ट्रीमा ल्याएको चाहिँ मेसिनहरू हेर्न आएका छौँ। दर्शक महानुभावहरू, यो हिजो मात्र चाहिँ झारिएको हो, जुन चाहिँ यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी साबुन फ्याक्ट्रीको लागि मेसिनहरू ल्याइएको छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई देखाइरहेका छौँ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी हामीले हजुरहरूलाई यो साबुन फ्याक्ट्रीको चाहिँ मेसिनहरू हामी देखाइरहेका छौँ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यता पनि हेर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई यो मेसिन पनि देखाइरहेका छौँ। विशेष गरेर धेरै मान्छेहरूको एउटा चाहिँ जिज्ञासाको केन्द्रबिन्दु बनिसकेको थियो यो माया धरानी साबुन फ्याक्ट्री कहिले मेसिन आउला भन्ने खालको चाहिँ एक प्रकारको चाहिँ प्रश्न चिन्हहरू खडा भइरहेको अवस्थामा भने आज भने पक्कै पनि यहाँ चाहिँ साबुन फ्याक्ट्रीको लागि मेसिनहरू आइसकेको अवस्था छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। हामी तपाईँहरूलाई चाहिँ देखाइरहेका छौँ। दर्शक महानुभावहरूलाई हेर्न सक्नुहुन्छ, हजुरहरूले हेर्न सक्नुहुन्छ, यसरी चाहिँ सामानहरू झरिसकेको अवस्था छ। ल हेर्नुहोस्, ल दर्शक महानुभावहरू, यसरी चाहिँ साबुन फ्याक्ट्रीको लागि चाहिँ मेसिनहरू झरिसकेको अवस्था छ। ल हेर्नुहोस्, अब भने यसैको विषयमा हामी बाहिर चाहिँ ल हेर्नुहोस् दर्शक महानुभावहरू, अब हामी विशेष गरेर यो साबुन फ्याक्ट्रीको यो मेसिनहरूको सन्दर्भमा हामी यसै वाडाका स्थानीयवासीहरूसँग पनि कुराकानी गर्न लागिरहेका छौँ। दर्शक महानुभावहरू।
ल, यसै साबुन उद्योगको विषयमा कुराकानी गर्नको लागि हाम्रो उमेश राई दाइ हुनुहुन्छ। दाइ स्वागत छ।
हजुरलाई धन्यवाद।
दाइ, यो मेसिन कहिले झारिएको छ?
यो मेसिन हिजो बेलुका झरेको हो,
हजुर हजुर। अहिले साबुन फ्याक्ट्रीको लागि भनेर सबै मेसिनहरू आइसकेको हो?
आइसकेको होला अब होइन। अब यसमा यसको बारेमा चाहिँ अब हामीलाई त्यति जानकारी हुँदैन होइन, आइसकेको होला सबै
हजुर। ए
सामान जति चाहिँ सबै आइसकेकै होला होइन।
हजुर।
सामान चाहिँ अब यसको मेटेरियल चाहिँ अब आउनै बाँकी छ।
ए अनि यो मेसिन चाहिँ कसरी आएको, कसरी बजेटबाट के छ यसको, के जानकारी?
यसको बारेमा मलाई त्यति जानकारी छैन होइन।
हजुर।
अब यो कसरी आयो भन्दाखेरि अब यो मेयर साहबले अब सबै भन्दाखेरि के भने अब हाम्रो धरानमा किनभने धेरैजना होइन मेयर बनिनुभयो, उपमेयर बनिनुभयो, वडा अध्यक्ष हुनुभयो होइन, यस्तो विकासको लागि चाहिँ कुनै पनि जन्मिनु भएन क्या होइन।
हजुर। हजुर।
यो एउटा यो साबुन फ्याक्ट्री भनेको त एउटा यो उद्योग नै हो नि त होइन र।
हजुर।
त्यसले गर्दा के हुन्छ भने पहिलाको मेयरहरूले साहबहरूले पनि यस्तो गर्नुभएको भए त हुने रहेछ नि त होइन।
हुने रहेछ, हुने थियो।
अब हेर्नु त यहाँ अहिले किन हर्क साम्पाङै आएपछि सबै काम गरेको देख्दाखेरि चाहिँ किनभने पहिलाको मेयरहरूले चाहिँ अलिकति के भने यस्ता मिसिन होइन उद्योगहरू आउने रकम होइन नगरको बजेटहरू चाहिँ अब के हुँदो रहेछ भन्ने कुरो हामीले थाहा पाइयो, जानकारी पाइयो नि त होइन।
उद्योगहरू होइन? हजुर।
अब किनभने नगरमा यति धेरै बजेट हुँदो रहेछ होइन। मेयर साहब आउने बित्तिकै अब 3 वर्षको उसमा करोडौँको सम्पत्ति जोडिसक्नु भयो नि त होइन धरान नगरको लागि।
जोडिसक्नु नगरको लागि। हजुर।
त्यो त धरानलाई हो नि, धराने जनतालाई हो नि त होइन।
हजुर।
अब मेयर पहिलाको मेयर साहबहरू पनि त अनि अब धरानै जनता हो नि त होइन, उहाँहरू पनि उहाँहरूलाई चाहिँ किनभने यस्तोमा चासो भएन होइन रहेछ। अब किनभने हामीलाई त हामी सोझा सिधा मान्छे होइन, अब धरान नगरपालिका अब त्यो अब बजेट त अब पक्कै पनि हुँदैन नै होला भन्ने भइयो नि त होइन।
हो हो। हजुर हजुर।
सो तर के भने धरानमा मात्रै होइन, नगरपालिका सबैमा हुँदो रहेछ भन्ने कुरो थाहा पाइयो प्रत्यक्ष होइन। अब किनभने धरान नगरपालिकामा मात्रै होइन, यो अरू नगरपालिकातिर पनि यसरी नै बजेट हुँदो रहेछ भन्ने कुरो चाहिँ थाहा पाइयो नि त।
जस अहिले हाम्रो मेयर साहब आएपछि चाहिँ हरेक कुराहरू चाहिँ पारदर्शी छ, हामीले थाहा पायौँ।
हरेक कुरा पारदर्शीमा, सबैभन्दा किन पारदर्शीमा छ सबै कुरो होइन।
हजुर।
धेरै बनिएको छ नि त। अब बेसार फ्याक्ट्री बनियो होइन, अब साबुन फ्याक्ट्री, अब माथि ओसो पार्कमा हेर्नु त कस्तो कस्तो विकास भयो नि त।
हो।
हजुर।
किनभने गर्नु पर्दो रहेछ क्या हामी चाहिँ, किनभने हामी चाहिँ सबैभन्दा सोझो साझो चाहिँ हामी जनता रहेछौँ। हामीलाई त थाङ्नामा गुटमुटाएर राखेको रहेछ क्या यो जति यो पहिलाका यो राजनीतिक दलहरू जनप्रतिनिधिहरूले होइन हामीलाई चाहिँ थाङ्नामा गुटुमुटु पारेर पल्टाइ ओल्टाइ गरेको रहेछ भन्ने कुरो चाहिँ प्रष्ट अब हामीले थाहा पाइयो।
जनप्रतिनिधिहरू होइन त?
अब एउटा कन्सेप्ट के भने अब मेयर साहबले अब यो भनेको यो फ्याक्ट्री भनेको त किनभने पहिलोचोटि हो धरानमा होइन,
हजुर।
हजुर हजुर।
लोकतान्त्रिक गणतन्त्रपछि सबैभन्दा नेपालकै इतिहासमा पहिला बनेको।
पहिलोचोटि हो नि त, सबैभन्दा नेपालको इतिहासमा पहिलोचोटि हो धरानमा बनिएछ नि त यो त। अब किनभने धराने जनतालाई मात्रै होइन, सबैलाई अरूलाई पनि भयो नि त राम्रो होइन। किनभने हाम्रो धरानमा के छ, केही थिएन। अहिले हेर्नु त अब यसरी फ्याक्ट्रीहरू बन्दैछ होइन। अब यसमा हामी किनभने खुसी हुनु पर्यो मुख्य कुरो।
हजुर।
अनि एउटा कुरो के भने हर्क साम्पाङ आएपछि धेरै विकास भएको छ क्या। अब हामी हेरौँ न, हामी रोएर बसेको मान्छे अहिले हाँसेर हिँड्दैछौँ। किनभने अब हाम्रो बाटो थियो साँघुरो, न ड्रेन थियो होइन, न केही थियो, के थियो, केही थिएन।
हजुर।
अहिले हाम्रो सबै कुरो अब होइन विकासको सबै भएको छ हाम्रोमा पनि होइन, सबै हाम्रो मात्रै होइन, धरान सबै अलमा नै राम्रो भएको छ नि त अहिले।
हो अहिले।
अब यहाँ हजुर।
किनभने हाम्रो वडाहरूले चाहिँ अब वडाका जनप्रतिनिधिहरूले होइन यति साह्रो चासो दिएको भए सबै वडामा यस्तै सबै विकास राम्रो हुने रहेछ क्या।
हजुर हजुर।
किनभने सिँगै एउटा मेयर साहबले मात्रै गर्दा 20वटा त अब वडा अध्यक्षहरू त त्यत्तिकै छ नि त होइन, त्यत्तिकै छ।
हो। हजुर हजुर।
अब एकजनाले गर्दा यत्रो हुँदो रहेछ भनेपछि 20जनाले गर्दा त कति धेरै हुन्थ्यो होला नि त विकास
हो
हुन्थ्यो होला।
होइन र।
हो हो हो।
तर किन विकास गर्दा पनि उहाँहरू चाहिँ खुट्टा तान्नेहरू छन् धेरै होइन, त्यस्ताहरू छन्। अब के गर्नु,
त्यो चाहिँ नभइदिए हुन्थ्यो होइन त।
नभइदिए सबैभन्दा मुख्य जनतालाई खेलबाड गर्नु भएन।
अब हजुर, अब यहाँ त एउटा स्थानीय जो चाहिँ फ्याक्ट्रीकै नजिक बसोबास गर्नुहुन्छ, अब यो उद्योगबाट विशेष गरी प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी पाउने भनेको यहाँकै स्थानीयवासी हो भन्दाखेरि अब कतिको यहाँ चाहिँ उत्साहित हुनुहुन्छ र कतिको खुसी हुनुहुन्छ?
अब यो यसको बारेमा चाहिँ त्यही त, अब यहीँकोले मात्रै पाउनु भन्ने छैन होइन।
हजुर।
किन हाम्रो धरानभरिकोले पाउन त एकदम उत्साहित भयो नि
हो हो हो।
पर्छ।
त, किन हाम्रो धरान हो नि त 20 वडाकोमा होइन।
हजुर हजुर हजुर।
हजुर।
ए हामी यहीँको स्थानीयले पाउनुपर्छ भन्ने कुरो होइन होइन। किनभने हामी धरान यति 20वटा वार्डकोले पाउँदा पनि राम्रो हो नि त होइन र।
राम्रो हाम्रै।
अब किनभने हाम्रै अब गाउँमा होइन, आफ्नै धरानमा बाहिर जानु परेन होइन। अब 2-3 लाख रुपियाँतिर खाडी मुलुक कति गइरहेछ, कति रुइरहेछ होइन। यहाँ साहुको ऋण लगेर गएको हुन्छ होइन।
हजुर हजुर। हजुर।
अब सैकडा अहिले 5 भन्दा दिँदैन होइन, साउभन्दा ब्याज डब्लेर गएको हुन्छ तातो घाममा खाडी मुलुकमा। न आमा अब न बाउ खस्ता आउनु पाउँछ, न आमा खस्ता आउनु पाउँछ होइन, न कोही आफन्तहरू तलमाथि हुँदा आउनु पाउँछ, पाउँदैन नि त।
हजुर।
यहाँभन्दा थोरै भए पनि रोजगारी भयो भने के भने आफ्नो परिवार फ्यामिलीसँग बसेर होइन, रमाइलो रमाइलो दुःख सुखमा होइन मजाले बसेर दुःख बिमार हुँदा होइन हुने भयो नि त।
हजुर।
यसरी नै यस्तो चाहिँ किनभने देशभरि भयो भने हामी नेपाली जनता अरूको देशमा गुलामी गर्नु जानु पर्दैन क्या, जानु पर्दैन।
जानै परेन।
किनभने यसरी जसरी अहिले हाम्रो मेयर साहबले जसरी गर्दै हुनुहुन्छ न होइन, उहाँको सोच विचार अब यस्तो सबैको भएको भए होइन हामी यसरी देश विदेश अर्काको घरमा जानै पर्दैन देशमा क्या, सकेसम्म
हजुर।
आफ्नै ठाउँमा।
आफ्नै देशमा हुने हो।
हो।
बरन्दा अरूको देशलाई ल्याउनु सकिन्थ्यो क्या, सबैको
हजुर।
हजुर हजुर।
यस्तो मन भएको भए होइन।
हो हो।
किन हाम्रो देशको मान्छे अर्को देश जान्थ्यो, अरूको देशको मान्छे चाहिँ बरन्दा हाम्रो देशमा आएर रोजगार गरेर जाने थियो। तर किनभने अब हाम्रो नेपालमा धेरै राजनीति दलहरूले गर्दाखेरि चाहिँ यस भ्रष्टाचार बढी, भ्रष्टाचारै बढी भइरहेछ क्या,
भ्रष्टाचार। अब दाइ योभन्दा पहिला चाहिँ के छ भने माया धराने साबुन बनिसक्यो भन्ने जुन हल्ला थियो होइन, वास्तवमा त्यो एकदमै फेक न्युज पनि त्यसै सम्प्रेषण भएको थियो।
फेक लागेको रहेछ होइन। त्यो चाहिँ अब त्यो चाहिँ गलत नै हो।
अब यहाँ चाहिँ एउटा स्थानीय रूपले बसोबास गरिरहनु भएको हिसाबले फ्याक्ट्रीकै नजिक भएको हिसाबले सोध्ने मान्छेहरू कति आयो होला त?
ए तेरि आउँदा साबुन त चल्यो अरे त नि, खोइ हेरौँ न, बन्द गर्नुभएको खोल्नु न भन्छ हो, होइन आएको छैन, होइन हामीले त हेरेको छौँ त, म फेसबुकतिर भन्छ के भन्छ होइन, होइन अब आएको छैन, बनेको छैन
हजुर। अँ अँ।
हजुर।
भन्छौँ कतिपय होइन, कति किनभने त्यो अब फ्याक्ट लगाइदिएकोले गर्दाखेरि होइन, कतिपयलाई त अब हो नै भनेर कति आउँछ नि त
हो हो। हजुर हजुर हजुर।
हो हो हो।
मान्छे होइन, त्यस्तो त भइरहेछ। तर अब उहाँहरूले चाहिँ म आएर होइन हो भनिदिन्छु होइन, किनभने अब चाहिँ हो, अब त आयो नि त होइन,
अब चाहिँ
अब
अब चाहिँ हो
हो।
यो मेसिन आएको चाहिँ सत्य हो, त्योभन्दा अगाडि जसरी हल्ला फैलाइएको थियो त्यो चाहिँ झुट थियो,
भनौँ न, सत्य हो। हल्ला फल्ला त्यो चाहिँ महा झुट हो, त्यो चाहिँ अब किनभने धरानलाई अलिकति बदनाम गर्नै खोजेको क्या, किन
हो।
खोजेको थियो त्यो समयमा।
मेयर साहबलाई होइन, त्यो झुटो उयो गरेर चाहिँ होइन, उनीहरूले अब यो त्यस्तै हो।
हजुर।
अब चाहिँ सत्य हो, अब चाहिँ मेसिन आयो होइन, अब चाहिँ सत्य हो,
हो।
अब जस्तो त्यो हजुर।
सत्य हो। अब चाहिँ
अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब के भन्न चाहन्छु भने सम्पूर्ण धरानवासी सबै देश विदेश होइन, हामी नेपाली जनता अब हाम्रो धरानमा धराने मायालु साबुन अब सुरु
हजुर।
उत्पादन हुने तर्खरमा छ।
हुन लाग्यो, उत्पादन हुन लाग्यो होइन।
हजुर।
अब भनौँ न अब प्राविधिकहरू पनि अब लाइनकोमा पनि अघि आएर गइसक्नुभयो होइन, अब छिटै हुन्छ होला।
ए हजुर।
हजुर।
अब त्यहाँबाट चाहिँ आउनु होला, हेर्नु होला होइन।
हस् हस्,
ल हवस् त, धन्यवाद।
हस् त।
हजुर।
अब लाग्यो।
ल दर्शक महानुभावहरू, अहिले भर्खरै हामी चाहिँ यहाँका स्थानीय उमेश सरसँग कुराकानी गरिसकेका छौँ र वास्तवमा यो धराने माया साबुन फ्याक्ट्री चाहिँ अब सञ्चालनमा आउने उहाँले जानकारी दिइसक्नु भएको छ। र वास्तवमा यसरी साबुन फ्याक्ट्रीहरू सञ्चालन भइरहँदाखेरि चाहिँ यहाँका स्थानीयहरूले मात्र रोजगार नभएर धरानभरिका चाहिँ जो क्वालिफाइड हुनुहुन्छ उहाँहरूले पक्कै पनि रोजगार पाउनुहुनेछ। दर्शक महानुभावहरू, यो जानकारी हामी तपाईँलाई दिइरहेका छौँ र हामी यहाँहरूमाझ फेरि पनि जोडिनेछौँ दर्शक महानुभावहरू अन्य भिडियोहरूमा। वास्तवमा यो एउटा मेयर हर्क साम्पाङको संयोजकत्वमा चाहिँ विशेष गरेर यी अहिले फ्याक्ट्रीहरू आइरहेको छ। यो धरान बिचको चाहिँ यो माया साबुन फ्याक्ट्री हो भने माथि बेसर फ्याक्ट्री पनि रहेको छ। दर्शक महानुभावहरू, यति जानकारी दिँदै यहाँहरूमा बिदा हुनुभन्दा अगाडि यहाँहरूको दृश्य देखाउँदै म यहाँहरूलाई के भन्न चाहन्छु भने हजुरहरूले यो हामीले तयार गरेको भिडियो मन पराइदिनु भएको खण्डमा धारापानी अनलाइन मिडियालाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। साथै आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू पक्कै पनि ल्याउनेछौँ। यहाँहरूमा भन्दै बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।